सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। संसारका सबै प्राणी सुखी हुन्, सबै निरोगी हुन्, सबैतिर राम्रो मात्र देख्न पाइयोस्, कहीँ कतै पनि कोही पनि दुःखको भागी हुन नपरोस्।
संसारका सबै प्राणी सुखी हुन्, सबै निरोगी हुन्, सबैतिर राम्रो मात्र देख्न पाइयोस्, कहीँ कतै पनि कोही पनि दुःखको भागी हुन नपरोस्।
उपनिषदको यो महान दिव्य सन्देश सँगसँगै ती महान अग्रज ऋषि सन्त महर्षिहरूलाई म हार्दिक नमन गर्छु, जसले जीवन र जगतका लागि अनमोल ज्ञान रत्न छोडेर गएका छन्।
उपनिषदको यो महान दिव्य सन्देश सँगसँगै ती महान अग्रज ऋषि सन्त महर्षिहरूलाई म हार्दिक नमन गर्छु, जसले जीवन र जगतका लागि अनमोल ज्ञान रत्न छोडेर गएका छन्।
अनि स्वागत गर्दछु यहाँहरूलाई जो कार्यक्रम अन्तर्खोज सुन्न तयार हुनुभएको छ।
स्वागत गर्दछु यहाँहरूलाई जो कार्यक्रम अन्तर्खोज सुन्न तयार हुनुभएको छ।
श्रोता, अहिले यहाँहरू सुन्दै हुनुहुन्छ नेपालीको रेडियो 88.8 मा एक मात्र खोजमूलक कार्यक्रम अन्तर्खोज।
श्रोता, अहिले यहाँहरू सुन्दै हुनुहुन्छ नेपालीको रेडियो 88.8 एक मात्र खोजमूलक कार्यक्रम अन्तर्खोज
अन्तर्खोज हरेक हप्ताको शनिबार 8 देखि 9 बजेसम्म नियमित रूपमा प्रसारण हुने महत्त्वपूर्ण एक कार्यक्रम हो।
हरेक हप्ताको शनिबार 8 देखि 9 बजेसम्म नियमित रूपमा प्रसारण हुने महत्त्वपूर्ण एक कार्यक्रम हो।
यो यहाँहरूको आफ्नै कार्यक्रम हो।
यो यहाँहरूको आफ्नै कार्यक्रम हो।
यस कार्यक्रममा ज्योतिष, वास्तु, अध्यात्म र संस्कार जस्ता विषयहरूलाई जोडेर तपाईहरूका माझमा केही महत्त्वपूर्ण जानकारी गराउने गरिएको छ।
यस कार्यक्रममा ज्योतिष, वास्तु, अध्यात्म र संस्कार जस्ता विषयहरूलाई जोडेर तपाईहरूका माझमा केही महत्त्वपूर्ण जानकारी गराउने गरिएको छ।
यही सन्दर्भमा अहिले मैले श्राद्धको विशेष चर्चा गरिरहेको छु।
यही सन्दर्भमा अहिले मैले श्राद्धको विशेष चर्चा गरिरहेको छु।
गएको हप्तामा पनि यहाँहरूसँग मैले श्राद्ध विशेष चर्चा गरिरहेको छु।
गएको हप्तामा पनि यहाँहरूसँग मैले श्राद्ध विशेष चर्चा गरिरहेको छु।
यो संस्कारसँग र अध्यात्मसँग जोडिएको कुरा हो।
यो संस्कारसँग र अध्यात्मसँग जोडिएको कुरा हो।
विशेष पर्व विशेषले गर्दा पनि यो श्राद्ध सम्बन्धी चर्चा यहाँहरूका माझमा पस्किएको हुँ।
विशेष पर्व विशेषले गर्दा पनि यो श्राद्ध सम्बन्धी चर्चा यहाँहरूका माझमा पस्किएको धेरैले
धेरैले मसँग जिज्ञासा राख्दा, सल्लाह दिँदा पर्व विशेषहरूलाई यहाँले बढी जोड दिनुभयो भने हामी धेरै लाभान्वित हुनेछौँ, अरू दिन ज्योतिष वास्तु अगाडि बढाइदिनु भयो भने राम्रो हुन्छ भन्नुभएको हुनाले मैले श्राद्धलाई नै विशेष विषय बनाएँ।
मसँग जिज्ञासा राख्दा, सल्लाह दिँदा पर्व विशेषहरूलाई यहाँले बढी दिनुभयो भने हामी धेरै लाभान्वित हुनेछौँ, अरू दिन ज्योतिष वास्तु अगाडि बढाइदिनु भयो भने राम्रो हुन्छ भन्नुभएको हुनाले श्राद्धलाई चर्चाको विषय
आज केही श्राद्ध सम्बन्धी केही चर्चाहरू छन्, यहाँहरूले राखेका जिज्ञासाहरू छन्, ती जिज्ञासाहरू मेटाउने प्रयास गर्छु र त्यसपछि ज्योतिषसँग जोडेर यो श्राद्धलाई यहाँहरूका माझमा म पस्कने गर्दछु। आजको प्रस्तुतिमा पस्नु अगाडि म यहाँहरूलाई एउटा मिठो राष्ट्रिय गीतले स्वागत गर्न चाहन्छु।
अगाडि म यहाँहरूलाई एउटा मिठो राष्ट्रिय गीतले स्वागत गर्न चाहन्छु।
यो मिठो राष्ट्रिय गीत यहाँहरूका लागि है त।
यो मिठो राष्ट्रिय गीत यहाँहरूका लागि है त।
बाछिटाले भिज्यो होला घरको सङ्घारा, बलेसीमा बग्यो होला असिनाको धारा। बाछिटाले भिज्यो होला घरको सङ्घारा, बलेसीमा बग्यो होला असिनाको धारा। देश छोडी विदेशमा बग्यो पसिना, भाग्यसँग हरे आमा गाउँमा बसिना, भाग्यसँग हरे आमा गाउँमा बसिना। बाछिटाले भिज्यो होला घरको सङ्घारा।
पुनः स्वागत गर्दछु कार्यक्रममा यहाँहरूलाई।
पुनः स्वागत गर्दछु कार्यक्रममा यहाँहरूलाई।
श्रोता, अहिले सुन्दै हुनुहुन्छ यहाँहरू नेपालीको रेडियो 88.8 मा एक मात्र खोजमूलक कार्यक्रम अन्तर्खोज।
श्रोता, अहिले सुन्दै हुनुहुन्छ यहाँहरू नेपालीको रेडियो 88.8 मा एक मात्र खोजमूलक कार्यक्रम अन्तर्खोज।
र आजको अन्तर्खोजको यो रेडियो ध्वनि तरंग सँगसँगै तपाईहरूको घर दैलो नजिकै बसिरहेको छु, बोलिरहेको छु म दिलीराम गौतम र प्रविधि संयोजनमा मलाई साथ दिइरहनु भएको छ दिवेशजीले।
र आजको अन्तर्खोज रेडियो ध्वनि तरंग सँगसँगै तपाईहरूको घर दैलो नजिकै बसिरहेको छु, बोलिरहेको छु म दिलीराम गौतम र प्रविधि संयोजनमा मलाई साथ दिइरहनु भएको छ।
आज विशेष त श्राद्धको चर्चा गर्न चाहिरहेको छु।
र केही व्यक्तित्वहरूले मलाई प्रश्न गर्नुभएको छ, त्यो प्रश्नको उत्तर पनि यहाँ दिन लागिरहेको छु। प्रश्न सबैका लागि काम लाग्ने खालको भएको हुनाले हुन त थुप्रै प्रश्नहरू छन्, ती थुप्रै प्रश्नहरू आजको प्रस्तुतिमा ती सबै समेटिनेछन्। जसले प्रश्नहरू गर्नुभएको छ श्राद्ध के हो कसो हो भन्ने बारेमा, ती सबैका त म उत्तरको रूपमा अलग अलग दिन, सबैलाई बुझाएर म यहाँ उत्तर दिनेछु, सबैका लागि काम लाग्ने गरी। तर सुमन्त पाठक लेख्नु भएको छ, उहाँको प्रश्न चाहिँ सबैका लागि बढी उपयोगी हुने भएको हुनाले उहाँलाई मैले पर्सनल रूपमा उत्तर दिनुपर्ने भएको छ, व्यक्तिगत रूपमा। र त्यो सँगसँगै सबैलाई काम लाग्छ यो उत्तर, अरूलाई पनि काम लाग्ने खालले म उत्तर दिनेछु है त। म सर्वप्रथम त सुमन्तजीको उत्तर दिन चाहन्छु। यो पार्वण श्राद्ध अथवा महालय श्राद्ध नै गर्नुपर्छ भन्ने कुराका केही आधारहरू हुन सक्छन् भनेर मलाई सोध्नु भएको छ उहाँले। उहाँ गौशाला लेख्नु भएको छ, गौशालाको व्यक्तित्व हुनुहुन्छ। यो गर्नुपर्छ भन्ने कुराको तात्पर्य अलिकति प्रसङ्गवश अलि केही समयपछि पनि म पुष्टि गर्नेछु, तर अहिले यहाँलाई मैले बुझाउँदाखेरि अब हामी दसैँ र तिहार मनाउन लागिरहेका छौँ। यहाँहरूले याद गर्नुहोला, दसैँ अनि तिहार यी हामीलाई राक्षसी शक्तिबाट बचाउने पर्व हुन्। भूत प्रेत पिशाच बाधाहरूबाट हामीलाई बचाउने पर्वहरू हुन्। किन म एकछिन पछाडि त्यो पुष्टि गर्नेछु, यो लामो जाने भएको हुनाले थोरै मात्रै उत्तर दिन खोजेको हुँ। र त्यो विशेष पर्वमा हाम्रा चाहिँ नि राम्रा पठन पाठनहरू पनि भएर जान्छन् र हाम्रो कुलको उद्धारका लागि हामी कर्म गर्छौँ त्यो समयमा नि। त्यसैले ती पर्वहरूलाई समुचित रूपमा योग्य बनाउनका लागि कुनै पनि बाधाहरूबाट पीडित हुनु नपरोस् भनेर सबैभन्दा पहिला पितृहरूलाई मान्नका लागि यी 15वटा तिथि, विशेष गरेर 16वटा श्राद्ध छन्, 15वटा तिथि, 16वटा तिथि हुन्, तर 15 दिनभित्र सबै कुरा सिद्ध्याउनुपर्छ। र यो पार्वण श्राद्ध पर्व विशेषको कुरालाई पूर्णता दिनका लागि आएका तिथिहरू भएको हुनाले यसलाई पार्वण पनि भनेको हो, महालय पनि भन्ने गरिन्छ। एउटा यो पक्ष हो भने अर्को पक्ष म एकछिन पछाडि मैले प्रस्तुत गर्ने विचार गरेको छु, सुन्नुहोला। सुमन्तजीको उत्तर मैले दिइसकेँ, किनभने दसैँ र तिहार जस्ता विशेष पर्व मान्नुपर्ने भएको हुनाले कुनै पनि सकारात्मक काम, राम्रा कामहरू गर्नु अगाडि पितृहरूलाई मनाउनुपर्छ। त्यसैले हाम्रो वर्ष दिनभित्र सारा राम्रा कामहरू गर्नका लागि पितृहरूलाई बुझाइसकेपछि मात्रै उताका कर्महरू गरिने भएको हुनाले महालय गर्न सुरु गरिएको, पार्वण गर्न सुरु गरिएको र पितृहरू सबै आउने हुन्। र अर्को एउटा यसको महत्त्व छ, म एकछिन पछाडि बताउँछु। त्यो सँगसँगै कुलनिधि दाहाल लेख्नु भएको छ, उहाँ दुवाकोटको हुनुहुन्छ। उहाँले प्रश्न गर्नुभएको छ, कतिपय हाम्रा पितृहरू कहिले मरे थाहा छैन, मेरै घरमा पनि कति हराएका पनि छन्, त्यसैले यस्ता व्यक्तित्वहरूको पार्वण श्राद्ध गर्दा कसरी गर्नुपर्छ होला भनेर सोध्नु भएको छ कुलनिधिले। र अरूलाई पनि यो काम लाग्छ। यदि तपाईँले अथवा कसैले आफ्नो आफन्तको तिथि थाहा पाउनु भएको छैन भने र अविवाहित अवस्थामा पुरुष अथवा महिला कोही आफ्नो घरमा मरेको छ भने त्यस्ता व्यक्तिहरूको महालय श्राद्ध गर्दा, पार्वण श्राद्ध गर्दाखेरि पञ्चमी तिथि रोज्नुपर्छ। बटुक पञ्चमी पनि भनिन्छ। त्यसैले पञ्चमी तिथिमा तिथि थाहा नभएका व्यक्तिका लागि श्राद्ध गर्नु, अविवाहित व्यक्तिका लागि श्राद्ध गर्नु भन्ने कुरा शास्त्रीय मत रहेको छ। यसभित्र पनि वैज्ञानिक पद्धतिहरू छन्, खोज्दै जाउँ, जति सकिन्छ त्यो विस्तारमा हामी बताउँदै पनि जान्छौँ। मैले जानेसम्मको एकछिन पछाडि म यहाँहरूलाई बताउने छु। कुलनिधिले सोध्नु भएको प्रश्नको उत्तर मैले दिएको छु। अरूलाई पनि काम लाग्छ कि जसका घरमा कसैको मृत्यु भयो तिथि थाहा छैन भने उसले पञ्चमी तिथिमा यो श्राद्ध गर्यो भने, महालय श्राद्ध गर्यो भने राम्रो हुन्छ। र अविवाहित व्यक्तित्वहरूको श्राद्ध गर्नु पर्यो भने पनि राम्रो हुन्छ। र विशेष गरेर माताहरूको चाहिँ स्त्री जातिको माताहरूको तिथि थाहा भएको छैन, तिथि थाहा भए पनि म अलग रूपमा मातृ ऋणबाट मुक्ति हुन चाहन्छु, मातृ ऋण त हरेकलाई लागेकै हुन्छ र त्यसबाट म मुक्त हुन चाहन्छु भन्ने व्यक्तिले नवमीका दिनमा यो महालय श्राद्ध गर्नुपर्छ, नवमी तिथिमा, हैन। अब चाहिँ अकाल मृत्यु परेको छ कसैको, अघि मैले अलिकति पञ्चमीसँग पनि जोडेर भनिसकेको छु। अकाल मृत्युका लागि सबैभन्दा राम्रो तिथि भनेको चतुर्दशी हो।
लागि चतुर्दशी
अकाल मृत्युमा अथवा दुर्घटनामा परेर मरेको छ, झुन्डिएर मरेको छ, यस्तो चाहिँ व्यक्तित्वको लागि उसको उद्धार होस् भनेर मैले श्राद्ध गर्नु पर्यो भने कहिले गर्ने त भन्ने मनमा जिज्ञासा उठिरहेको छ भने त्यो सबैभन्दा शक्तिशाली तिथि हो चतुर्दशी।
लागि भनेर मैले चतुर्दशी
त्यो निर्माणात्मक तिथि मानिन्छ चतुर्दशीलाई।
निर्माणात्मक तिथि चतुर्दशी
1 र 4, 1 र 4 जोड्यो भने 5 हुन्छ।
1
त्यो पञ्चतत्वसँग सम्बन्धित भएर आएको छ। त्यसैले त्यसले एउटा निर्माण प्रक्रियालाई अगाडि लान्छ, सहज बाटो दिने काममा लिएर जान्छ।
त्यसले अगाडि लान्छ, सहज काम लिएर जान्छ।
अब म आफ्नो पिताको अथवा हजुरबाको तिथिमै श्राद्ध गर्छु।
अब म आफ्नो हजुरबाको श्राद्ध गर्छु, त्यसपछि
त्यसपछि मेरा कुलमा कतिपय पितृहरू श्राद्ध नपाएर अथवा कतिपय आफन्तहरूले श्राद्ध नगरेर छटपटिएका हुन सक्छन्।
पितृहरू नपाएर
हुन त श्राद्धको श्राद्ध 16 दिन गर्नु भनिएको छ र एकै दिन गरेर पनि सबैको हामीले पुरा गर्ने गर्दछौँ। त्यसमा पनि औँसी तिथिमा श्राद्ध गर्दा सबै पितृका लागि हुन्छ।
त्यसमा पनि तिथिमा गर्दा लागि अर्थात्
अर्थात् कुलमा आफन्तहरूभित्र कसैले श्राद्ध गरेको छैन भने पनि औँसी तिथिमा ती पितृहरू घर घर डोल्छन्।
भित्र तिथिमा घर डोल
कहाँ चाहिँ श्राद्ध भइरहेको होला, मेरो नामको पनि भएदेखि म पनि पाउँथेँ होला भनेर हिँडिरहेको अवस्था चाहिँ औँसीको तिथिमा पर्छ।
होला अवस्था औँसी
अरू विशेष आफ्ना तिथिमा भइरहेका हुन्छन् र औँसी तिथिमा कुलको उद्धारको लागि हामी महालय श्राद्ध गर्न सक्दछौँ।
रहेका हुन्छन्। तिथिमा लागि हामी
र अर्को पनि एउटा छ, हामी पितृबाधाबाट, प्रेत बाधाबाट, मावलातिरको बाट पनि हामी पीडित हुन सक्छौँ।
अर्को पनि एउटा छ, मावलातिर बाट पनि हामी मावली तर्फबाट यदि छैन भने
मावली तर्फबाट यदि तिथि थाहा छैन भने मावलातर्फको आफ्ना मावली बा, मावली आमा अथवा मामाहरू कसैका लागि श्राद्ध गरिदिएका छैनन् भन्ने लाग्छ भने, कसैले श्राद्ध गरिदिएका छैनन् भन्ने ठानिएको छ भने प्रतिपदा तिथि, त्यो पूर्णिमाको भोलिपल्टको दिन, सुरुकै दिन प्रतिपदा तिथिलाई आधार मानेर यो मावलातिरको पनि उद्धार होस् भनेर हामीले यो श्राद्ध गरिदिन सक्छौँ, गर्न सक्छौँ।
कसैका लागि छैनन् लाग्छ भने, छैनन् भने छ भने प्रतिपदा तिथि सुरुकै दिन तिथिलाई आधार मानेर भनेर हामी श्राद्ध गर्न सक्छौँ।
र श्राद्ध आफ्ना लागि पनि हो।
आफ्ना लागि
मैले गएको कार्यक्रममा यहाँहरूसँग अनुरोध गरिसकेको छु, हरेक व्यक्ति तपाईँ हो भनेर।
अनुरोध गरिसकेको छु, हरेक हो भनेर
किनभने तपाईँ कतिपटक जन्मिनुभयो, तपाईँका शाखा सन्तान कति भए कति भए, झार, पतिङ्गर, माछा, कुकुर, बिरालो आदि आदि योनिमा पनि तपाईँ जानुभयो र तपाईँका सन्तान त्यहाँ कति भए कति भए, ती सबैको उद्धारको लागि श्राद्ध अनिवार्य तत्त्व हो।
कति भए कति पतिगर माछा कुकुर कति भए कति उद्धारको
त्यो तपाईँ नै हो र तपाईँको पनि उद्धार हुने, अरूको पनि उद्धार हुने भएको हुनाले श्राद्ध अनिवार्य कुरा हो।
तपाईँ नै हो, उद्धार अनिवार्य।
तर यसमा के भने श्रद्धाको विशेष महत्त्व चाहिँ रहन्छ।
तर विशेष महत्व रहन्छ।
महालय विशेष, पार्वण विशेषको श्राद्धको चर्चा म अहिले यहाँहरूका माझमा गरिरहेको छु र त्यसमा छुटेका केही कुराहरू, जस्तो अब यो यस्तो व्यक्तिको लागि कहिले श्राद्ध गर्नु पर्ला नि भन्ने कुरा मैले दुईजनाको उत्तर दिने सन्दर्भमा है, सुमन्त र कुलनिधिको उत्तर दिने सन्दर्भमा अरू कुराहरू पनि यहाँहरूका माझमा मैले गरिसकेको छु।
त्यसमा छुटेका केही कुराहरू उत्तर सन्दर्भमा
पूर्णिमा तिथिको श्राद्ध अष्टमीमा गर्नु भनेर मैले गएको कार्यक्रममा यहाँहरूसँग प्रस्तुत पनि गरिसकेको छु। अब यहाँहरूसँग अर्को सन्दर्भ जोड्न चाहन्छु। आज म महालय श्राद्धलाई अथवा कुनै पनि श्राद्धलाई अलिकति ज्योतिषीय पद्धतिसँग पनि जोडेर प्रस्तुत गर्न चाहन्छु, किनकि यो कार्यक्रम ज्योतिष र वास्तुसँग पनि गाँसिएको हुन्छ। तपाईँले चिना हेराउन जाँदाखेरि गुरुले कतिपटक तपाईँलाई पितृदोष छ भनेर भन्नुभएको होला, तर चिना हेर्दाखेरि पितृदोष भन्ने बित्तिकै तपाईँले बाउआमाको बाउको मात्रै नसम्झिनु होला।
तपाईँले हेराउन जाँदाखेरि पटक तपाईँलाई भन्नुभएको होला, हेर्दाखेरि
त्यो चिनामा के देखिन्छ?
के देखिन्छ?
पितृ ऋणको बारेमा देखिन्छ, मातृ ऋणको बारेमा देखिन्छ, ऋषि ऋणको बारेमा देखिन्छ, देव ऋणको बारेमा देखिन्छ, अजन्मा ऋणको बारेमा देखिन्छ, कन्या ऋणको बारेमा, क्रूर ऋणको बारेमा, भ्रातृ ऋणको बारेमा, स्त्री ऋणको बारेमा, प्राकृतिक ऋणको बारेमा, थुप्रै किसिमका तपाईँका कुण्डलीमा यस्ता योगहरू बसेका हुन्छन्।
देखिन्छ, देखिन्छ, ऋणको बारेमा, ऋणको बारेमा, ऋणको बारेमा
जसका यी चाहिँ दोषहरू रहेका हुन्छन् कुण्डलीमा, तिनीहरू दुखी भइरहेका हुन्छन्।
कुण्डलीमा भइरहेको याद गर्नुहोस्, जो व्यक्ति पीडित छन्,
तपाईँ याद गर्नुहोस्, जो व्यक्ति मातृदोषबाट पीडित छन्, मातृदोषबाट पीडित व्यक्तिहरू अलिअलि धन सम्पत्ति कमाए पनि कहिले पनि मनले शान्त हुन सक्दैनन्, बडा अशान्त हुन्छन्, छटपटी हुन्छ, जहिले पनि टेन्सनमा उनीहरू बसेका हुन्छन्।
व्यक्तिहरू कमाए पनि शान्त हुन्छ, बसेका हुन्छ।
त्यो मातृ ऋण र पितृ ऋणमा प्रायः धनको अभाव हुन्छ नै।
ऋणमा हुन्छ नै।
यसरी नै पितृ ऋण भएको व्यक्तिले भोग्नुपर्ने कठिनाइहरू पनि तपाईँले बुझ्नुहोस्।
यसरी नै ऋण भएको व्यक्तिले तपाईँले बुझ्नुहोस्,
कसैले धेरै राम्रा कामहरू गर्छ तर त्यसले मान पाउँदैन, बरु अपमान पाउँछ।
कसैले
इज्जत कमाउन सक्दैन, त्यसले प्रतिष्ठाको विषयमा काम गर्न सक्दैनन्।
इज्जत कमाउन सक्दैन,
र पितृदोष भएका व्यक्तिले, पिताको ऋण रहेको व्यक्तिले सन्तानले उसलाई दुःख दिन्छन्, सन्तान खराब जन्मन्छन् र जन्मनासाथ बिस्तारै बढ्दै जाँदाखेरि कुललाई नै बिगार्ने गरी सन्तानहरू संस्कारभन्दा बाहिर जान्छन्, गलत बाटोतिर जान्छन्, कुसंस्कारतिर जान्छन्।
भएका व्यक्तिले, रहेको व्यक्तिले उसलाई दुःख दिन्छ, खराब जन्म जन्मनासाथ बढ्दै जाँदाखेरि बाहिर बाटोतिर जान्छ, संस्कारतिर जान्छ,
यो पितृ ऋणबाट मान्छे पीडित छ भन्ने कुरा थाहा पाउने तरिका हो।
मान्छे पीडित छ भन्ने थाहा पाउने तरिका।
यसरी नै हामी ऋषि ऋणबाट पनि पीडित हुन्छौँ।
पीडित हुन्छौँ।
ऋषि ऋण भएको व्यक्ति को परिवारमा मानिसहरू अकाल मृत्यु पर्छन्।
व्यक्ति परिवारमा मानिस अकाल मृत्यु पर्छ, सधैँ
सधैँ जतिसुकै धन सम्पत्ति आए पनि कहाँ जान्छ कहाँ जान्छ, हराउँछ,
कहाँ जान्छ, हराउँछ,
मृत्यु भय भइरहन्छ, विद्या र बुद्धिको हानि भइरहन्छ।
भइरहन्छ, हानि भइरहन्छ,
उसको पढेको विद्या पनि सही ठाउँमा सदुपयोग हुन सक्दैन।
हुन सक्दैन।
पढ्छ एक थोक, काम गर्छ अर्को थोक, ज्ञान उसले बाँड्न सक्दैन, बाँडे पनि त्यसको विश्वास मानिसहरूले गर्दैनन्।
पढ्छ, काम गर्छ, अर्को थोक उसले बाँडे पनि त्यसको मानिसहरूले गर्दैन।
त्यसरी नै मान्छेलाई देव ऋण हुन्छ, त्यो चिना हेर्दाखेरि हामी थाहा पाउँछौँ।
मान्छेलाई देव ऋण थाहा पाउँछौँ।
त देव ऋण भएको व्यक्तिले ईश्वरप्रति अविश्वास गर्छ, ईश्वर छैन भन्छ, किनकि उसले दुःख पाउनु छ नि त।
ऋण भएको व्यक्तिले ईश्वरप्रति अविश्वास गर्छ, छैन भन्छ, दुःख पाउनु छ नि।
उसले घरमा कमाएर राखेको धन सम्पत्ति, सुरक्षित राखेको, सञ्चित राखेको धन सम्पत्ति कि त आफ्नो बिराम, श्रीमतीको बिराम, आमा बुबाको बिराम, बिरामीका लागि उसले आफूले सञ्चित गरेको सबै धन सिद्ध्याउनुपर्छ।
उसले घरमा कमाएर राखेको सम्पत्ति, सम्पत्ति आफ्नो बिना, बिना, बुवाको बिना लागि उसले गरेको सबै धन
देव ऋण लाग्ने व्यक्तिले
लाग्ने व्यक्तिले
ईश्वरप्रति आस्था राख्दैन, रोगी भइरहन्छ, परिवारमा थुप्रै व्यक्तिहरू रोगी हुन्छन् र आफूले सञ्चित गरेको धन पनि बिरामीलाई उपचार गर्दा गर्दै सिद्ध्याउनु पर्छ।
राख्दैन, भइरहन्छ। परिवार पनि बिरामीलाई
त्यो देख्ने बित्तिकै हामीले के थाहा पाउँछौँ भने त्यो त देख्ने हो, हेरेर थाहा पाउने कुरा हो, त्यो देव ऋण हो।
देख्ने हेरेर देव ऋण हो।
कतिपय मानिसको अजन्मा ऋण हुन्छ, नजन्मिँदै पहिल्यैदेखि आएका ऋणहरू हुन्छन् र यसले चाहिँ नि कस्तो किसिमको दुःख झेल्नुपर्छ भने अपराध गरेको हुँदैन तर जेल जानुपर्छ
अजन्मा ऋण हुन्छ, नजन्मिँदै आएका ऋणहरू हुन्छन्। यसले चाहिँ नि गर्छ भने जेल जानुपर्छ
है।
है।
बिना अपराध जेल जाने, काम नबिगारिकन जहिले पनि अब्जस मात्रै आउने, राम्रै काम गरिरहेको हुन्छ तर अब्जस मात्रै उसले प्राप्त गरिरहन्छ।
अपराध जेल जाने, बिगारिकन मात्रै रहेको हुन्छ, मात्रै गरिरहन्छ।
अनि कन्या ऋणबाट पीडित व्यक्ति नस नाडीहरू जन्मेर केही समयदेखि नै उसका नाडीका समस्याहरू हुन्छन्, सारा नसाका रोगहरू उसको शरीरमा आएका हुन्छन् र उसले कुनै पनि राम्रा कर्महरूको प्रतिफल पाउँदैन।
अनि पीडित व्यक्ति नाडी जन्मेर समयदेखि नाडीका समस्याहरू सारा रोगहरू शरीरमा आएका हुन्छन् र उसले कर्महरूको प्रतिफल पाउँदैन।
अर्को एउटा क्रूर ऋण हुन्छ कुण्डलीमा हेर्दाखेरि।
अर्को एउटा ऋण हुन्छ हेर्दाखेरि
किन म यी ऋणका बारेमा कुरा गर्दैछु भने श्राद्धले यी ऋणहरूबाट मानिस मुक्त हुने भएको हुनाले पहिला यी ऋणको बारेमा म कुरा गर्दैछु।
गर्दैछु भने कुरा गर्दैछु।
उद्योग खोल्यो, कल कारखाना चलाउनका लागि इन्जिनहरू ल्यायो, गाडी किन्यो, बाइक किन्यो आदि आदि मेसिनरी चिजहरू उसले घरमा राखेको हुन्छ, तर मेसिनरी चिजहरू जहिले पनि बिग्रिरहन्छन् र उद्योगमा जहिले पनि हानि भइरहन्छ।
खोल्यो, कारखाना ल्यायो, गाडी किन्यो आदि आदि हुन्छ। जहिले पनि
कहिले पनि उसले उद्योग कल कारखानाबाट सफलता प्राप्त गर्न सकेन भने त्यसलाई क्रूर ऋणले पीडित गरेको हुन्छ, त्यो हामीले थाहा पाउनुपर्छ।
कहिले पनि उसले कारखानाबाट सकेन ऋणले पीडित गरेको त्यो हामीले पाउनुपर्छ।
र दाजुभाइका बीचमा एकता भएन, दाजुभाइका बीचमा जहिले चाहिँ नराम्रो मात्रै भयो एक आपसमा भने त्यो भ्रातृ ऋण हो।
एकता भएन, आपसमा रात्रि ऋण
त्यो कसरी लाग्छ म एकछिन पछाडि ऋण कसरी लाग्छन्, के कुराबाट लाग्छन्, सबै कुरा म यहाँहरूलाई बताउँछु।
कसरी लाग्छ
र श्रीमतीलाई जहिले पनि दुःख दिएको छ, आमाप्रति नकारात्मक भाव राखेको छ भने त्यसलाई चाहिँ नि स्त्री ऋण लागेको हुन्छ र उसले कहिले पनि श्रीमतीबाट सन्तुष्ट हुने वातावरण प्राप्त गर्न सक्दैन।
र दिएको छ, राखेको छ भने त्यसलाई लागेको र उनले श्रीमतीबाट वातावरण प्राप्त गर्न राम्रो गरे पनि
जतिसुकै राम्रो गरे पनि स्त्रीबाट ऊ अपहेलित हुने र दुखी हुने हुन्छ। प्राकृतिक ऋण छ।
ऋण छ
प्राकृतिक ऋण हुने व्यक्तिको घरमा कसरी थाहा पाउने त भन्दाखेरि बालबच्चाहरू सानैमा जो घरमा जन्मन्छन् मर्छन्, जन्मन्छन् मर्छन् र सुरक्षित हुँदैनन्, हैन।
भन्दाखेरि सुरक्षित हुँदैन हैन
त यस्तो अवस्था आयो भने प्राकृतिक ऋण भनेर त्यो चाहिँ नि बताइएको छ।
ऋण भनेर
यी सबै कुरा हामी कुण्डलीमा देख्छौँ र ती कुण्डलीमा देखिएका यी सबै ऋणहरूबाट मुक्त हुनका लागि मानिसले श्राद्ध गर्नुपर्छ, तर श्रद्धापूर्वक।
सबै कुण्डली बाट मुक्त हुनका लागि मानिसले
गुरुले श्राद्ध गर्नु भने त्यसैले गरिदिइहालौँ न त भनेर गरेको भरमा त्यो श्राद्धले यी समस्याहरूबाट कोही पनि व्यक्ति छुट्न सक्दैन।
गर्नु भने त्यसैले गरेको घरमा
श्रोता, यहाँहरू अहिले सुन्दै हुनुहुन्छ नेपालीको रेडियो 88.8 मा खोजमूलक कार्यक्रम अन्तर्खोज।
श्रोता।
तपाईँको माझमा यी प्रस्तुतिहरू पस्किरहेको छु म डिल्लीराम गौतम र प्रविधिमा साथ दिइरहनु भएको छ दिवेशजीले। हामी श्राद्धको चर्चा गर्ने सन्दर्भमा श्राद्ध किन गर्ने, नगरी नहुने कुराहरू त मैले गत हप्तामा बताइसकेको छु।
सन्दर्भमा किन गर्ने
त्यसमा पनि गर्नै पर्ने कारणहरू बताउनका लागि पितृ ऋण, ऋषि ऋण, देव ऋण, अजन्मा ऋण, कन्या ऋण, क्रूर ऋण, भ्रातृ ऋण, स्त्री ऋण, यी सबै कुराहरू छन् हामीसँग।
त्यसमा पनि
त्यसबाट मुक्त हुनका लागि आफूले आफ्ना लागि पनि गर्नुपर्छ, पितृहरूको लागि त गर्नुपर्छ नै।
गर्नुपर्छ।
उनीहरू आएर श्राद्धको तिथिका दिन ढोकामा उभिएका हुन्छन्, ढोकामा बसेका पनि हुन्छन् र उनीहरूले आफ्ना लागि श्राद्ध गरेको देखेनन् भने त्यहाँबाट रुष्ट भएर जाँदा अनि उसको धन सम्पत्ति नाश हुने, सन्तान बाधा हुने दुःखका कुराहरू सुरु भइ नै हाल्छन्।
आएर बसेका पनि भने
शनि, राहु र केतु यदि चन्द्रमासँग बसेको छ भने मातृदोष हो भनेर थाहा पाउनु, सूर्यसँग बसेको छ भने पितृदोष हो भनेर थाहा पाउनु। वास्तवमा कुण्डलीले यी सबै कुरा बताइरहेको हुन्छ नि त।
बताइरहेको हुन्छ नि।
र ऋषि ऋण कसरी लाग्छ त भन्ने त्यो बृहस्पतिसँग सम्बन्धित छ।
ऋषि ऋण
त्यहाँ चाहिँ राहु शनि युति भएर गलत ठाउँमा बसेको छ भने त्यो ऋषि ऋण लाग्छ, हामीले थाहा पाउँछौँ। र अरूको धन खाने व्यक्तिलाई, पिता मातालाई दुःख दिने,
धन खाने व्यक्तिलाई दुःख दिने,
देवतालाई अपहेलना गर्ने पितृ ऋणबाट मातृ ऋणबाट पीडित हुन्छ।
हेलना गर्ने ऋणबाट पीडित हुन्छ।
अनि यो शास्त्रहरूको विरोध गर्दा ऋषि ऋण लागेर आउँछ।
अनि लागेर आउँछ, धन खाने, कर्म गर्ने,
अरूको धन खाने, बलात्कारी कर्म गर्ने, गरिबहरूको धन झुक्क्याएर खाने, त्यस्तो व्यक्ति त उसको कुल नै श्रापित हुन्छ।
खाने व्यक्ति त कुल त्यसैले
त्यसैले वंश नै नाश हुने सम्भावना हुन्छ। अहिले हामीले देख्छौँ नि कति बलात्कारीहरू अनि भ्रष्टाचारीहरू बडा खुसी भएर हिँडेको हामीले देख्छौँ राम्रा राम्रा गाडीमा, तर सारा सन्तानहरू उसका सखाप भएर जान्छन्, किनकि वंशलाई नै श्राप लाग्छ कि अकाल मृत्यु पर्छ त्यो घरमा।
देख्छौँ बलात्कारीहरू, हामीले देख्छौँ श्राप लाग्छ कि त्यो घरमा।
देव ऋण ईश्वरप्रतिको अविश्वासबाट प्राप्त हुने हो, मैले अघि नै भनिसकेको छु।
देव ऋण प्राप्त हुने हो भनिसकेको छु।
यसमा देवत्वसँग सम्बन्धित अब सूर्य पनि भयो, बृहस्पति भयो, बुध भयो, यीसँग क्रूर ग्रहहरू रहेको अवस्थामा यो चाहिँ देव ऋणबाट पीडित छ भन्ने हामी थाहा पाउँछौँ।
यसमा पनि भयो, पति भयो, बुध भयो, अवस्थामा देव ऋणबाट थाहा पाउँछौँ।
अजन्मा ऋण के कारणले आउँछ, त्यो राहुको कारणबाट हामी थाहा पाउँछौँ।
अजन्मा ऋण हामी थाहा पाउँछौँ।
राहु कहाँ बसेको छ, कसरी बसेको छ भन्ने कुरा हेरेर हामी थाहा पाउँछौँ।
राहु भन्ने कुरा हेरेर हामी थाहा पाउँछौँ।
यसले बिना अपराध जेल जानुपर्छ, मैले अघि नै सुनाइसकेँ।
जानुपर्छ
यो चाहिँ के हो, कसरी आउँछ त अजन्मा ऋण भनेको भने ससुराली घरमा अपमान गरेको छ, ससुरालीहरूलाई तिरस्कार गरेको छ र नराम्रा कर्महरू गरेर अप्ठ्यारोमा पार्ने कोसिस गरेको छ भने त्यो गरे बापत आउने समस्या हो त्यो ऋण भनेको नि, तिर्नै पर्ने कुरा।
भनेको भने घरमा अपमान गरेको हरूलाई तिरस्कार गरेको छ, गरेर अप्ठ्यारोमा पार्ने गरेको छ भने गरे आउने तिर्नै पर्ने
बुधका कारणबाट कन्या ऋण हुन्छ है।
कारणबाट कन्या ऋण हुन्छ है।
छोरीहरूलाई अपमान गर्ने, बाल बच्चीहरूप्रति अपराध कर्म गर्ने यस्ता व्यक्तिलाई कन्या ऋण आएको हुन्छ र त्यो सधैँ शरीर नचल्ने गरी शरीरमा विभिन्न रोगहरू र पीडाहरूद्वारा ग्रस्त हुन्छ, मैले भनिसकेँ।
छोरीहरूलाई अपमान गर्ने, कर्म गर्ने यस्ता व्यक्तिलाई आएको हुन्छ। त्यो नचल्ने गरी रोगहरू हुन्छ
शनिसँग सम्बन्धित छ क्रूर ऋण।
क्रूर ऋण
यो चाहिँ अर्काको उद्योग कल धन्दालाई विनाश गर्नका लागि उद्योग गर्ने व्यक्तिलाई लागेर आउने हो, हैन।
अर्काको उद्योग फल धन्दालाई गर्नका लागि उद्योग गर्ने व्यक्तिलाई लागेर आउने
अनि अंश गरिया छ तर भाइको अंश खाएको छ भने त्यो चाहिँ भ्रातृ ऋण हो, त्यो जन्मौं जन्म लाग्छ उसलाई तिर्नका लागि।
छ भने भ्रातृ ऋण हो, जन्म लाग्छ।
र श्रीमतीलाई ऊ कुलाचार रहेकी छे,
श्रीमतीलाई रहेकी थिए,
पति परायण छे, तर पनि उसलाई चाहिँ अपहेलना गरेर अर्की स्त्रीहरूसँग हिँड्ने व्यक्तिहरूलाई चाहिँ स्त्री ऋण लागेको हुन्छ।
नारायण छे गरेर हिँड्ने व्यक्तिहरूलाई चाहिँ
शुक्रबाट हामी यो कुरा थाहा पाउँछौँ।
शुक्रबाट थाहा पाउँछ।
प्राकृतिक ऋण भनेको केतुका कारणबाट आउने हो।
प्राकृतिक ऋण भनेको केतु कारण यो पनि आफन्तजनको
यो पनि आफन्तजनको सम्पत्ति हडप्दाखेरि प्राप्त हुने ऋण हो।
प्राप्त ऋण हो।
र यी सबै ऋणबाट मुक्त हुने सरल उपाय, किनकि मैले अघि नै भने के कस्ता समस्याबाट पीडित भइरहेको छ मान्छे, उसले आफूले चाल पाइहाल्छ, भन्नै पर्दैन, त्यो प्रतिफल हो नि त यो जीवनमा हामीले भोगिरहेको।
ऋणबाट मुक्त सरल तपाईँ चाल पाइहाल्छ भन्ने फल भोगिरहेको चाल पाइहाल्छ।
त्यसैले उसले चाल पाइहाल्छ। त्यसैले यस्ता व्यक्तिले जो सबभन्दा बढी दुखी भइरहेका छन्, सबभन्दा बढी तनावमा छन्, सबभन्दा बढी समस्यामा छन्, त्यस्ता व्यक्तिहरूले त श्राद्ध अनिवार्य रूपमा गर्नुपर्छ।
त्यसै भइरहेको तनावमा सबभन्दा समस्यामा व्यक्तिहरूले अनिवार्य रूपमा
श्राद्ध त अनिवार्य कुरा नै हो, नित्य कुरा नै हो।
कुरा
त्यसमा पनि यस्ता व्यक्तिले त अझ चाहिँ स्वच्छ भएर स्वस्थ भएर यी कामहरू गर्नका लागि तयार हुनुपर्छ।
अझ स्वस्थ भएर तयार हुन्छ।
यही कुरा मैले बताउन खोजेको हुँ।
यही कुरा मैले बताउन खोजेको।
श्राद्ध अनिवार्य कुरा त छँदैछ।
अनिवार्य छँदैछ।
कतिपय मानिसहरूलाई चिना हेराउन जाँदाखेरि कालसर्प योगको चर्चा गर्नुभएको हुन्छ गुरुहरूले।
मानिसहरूलाई जाँदाखेरि सर्पयोग चर्चा गर्नुभएको हुन्छ गुरुहरूले।
तपाईँलाई कालसर्प योग लागेको छ भने कति राम्रो मौका।
लागेको छ राम्रो मौका।
सोह्र श्राद्धमा आफूले श्राद्ध गर्दाखेरि बडा निष्ठा र श्रद्धापूर्वक श्राद्ध गर्नुहोस् न।
श्राद्धमा श्राद्ध गर्नुहोस् न,
जसले श्राद्ध गर्न पाउनुहुन्न यस्ता व्यक्तिहरूले औँसीका दिन चाहिँ आफ्ना पूर्वजन्मका प्रारब्धका कर्महरू सुधार्नका लागि चाहिँ दान दक्षिणा गर्नुहोस्, तपाईँको खेर जाँदैन।
गर्न पाउनुहुन्न व्यक्तिहरूले औँसीका दिन आफ्ना सुधार्नका लागि दक्षिणा गर्नु खेर जाँदैन।
कालसर्प योगबाट मुक्त हुने, विभिन्न ऋणहरूबाट मुक्त हुने, दोषहरूबाट मुक्त हुने, सारा दुःखबाट छुटकारा पाउने यति महत्त्वपूर्ण कर्म श्राद्धबाट हामीले प्राप्त गर्न सक्दछौँ।
योगबाट मुक्त हुने, ऋणहरूबाट मुक्त हुने, छुटकारा पाउने यति महत्त्वपूर्ण कर्म श्राद्धबाट हामीले प्राप्त गर्न सक्छौँ।
हेर्नुहोस्, यी सबैबाट मुक्त हुनका लागि श्राद्ध अनिवार्य कर्म हो।
यी सबैबाट मुक्त हुनका लागि अनिवार्य कर्म।
नित्य श्राद्ध भन्छौँ हामी एकोतिष्ठ श्राद्धलाई।
श्राद्ध त्यो
त्यो पितृको आफू मरेको पुण्यतिथिलाई आधार मानेर गरिन्छ।
मरेको मानेर गरिन्छ,
यसले पनि यी ऋणहरूबाट मुक्त गराउँछ।
मुक्त गराउँछ।
अर्को नैमित्तिक श्राद्ध छ, विवाह, व्रतबन्ध, ठुल्ठुला चाहिँ कर्महरू गर्नु अगाडि अघिल्ला दिन गरिने उत्सवहरूमा गरिने श्राद्ध नैमित्तिक श्राद्ध हो, त्यसमा गर्नुहोस्।
श्राद्ध छ गर्नु अगाडि दिन गरिने उत्सवहरूमा श्राद्ध त्यसमा गर्नु।
त्यो श्राद्धले पनि तपाईँलाई यी ऋणहरूबाट मुक्त हुनका लागि मद्दत गरिरहन्छ।
श्राद्ध तपाईँलाई मुक्त हुनका लागि गरिरहन्छ।
अनि काम्य श्राद्ध छ, आफ्नो मनोकामनालाई पूरा गर्नका लागि गरिने श्राद्ध हो काम्य श्राद्ध।
अनि श्राद्ध छ मनोकामनालाई गर्नका लागि गरिने श्राद्ध हो श्राद्ध।
यसरी नै देव श्राद्ध छन्।
यसरी श्राद्ध छ।
र विभिन्न श्राद्धहरू किन आए त भन्दा मानिसहरू विभिन्न दोषहरूबाट पीडित भइरहेका छन्।
श्राद्धहरू विभिन्न दोषहरूबाट
त्यसैले ती सम्पूर्ण दोषहरूबाट मानिस मुक्त भएर एउटा स्वस्थ रूपमा जीवन निर्वाह गर्न सक्ने हुनुपर्छ भन्ने बनाउनका लागि त यी श्राद्धहरू निर्माण गरिएका हुन्।
मानिस मुक्त भएर हुनुपर्छ।
श्रोता, श्राद्धको विशेष परिवेश अथवा श्राद्धको महत्त्व दर्शाउने क्रममा मैले यी अगाडिका कुराहरू दर्शाएँ।
विशेष परिवेश अथवा क्रम
16वटा श्राद्धको महत्त्व गत हप्ता पनि प्रस्तुत गरेको छु र आज पनि प्रस्तुत गरिरहेको छु। पक्कै पनि यहाँहरू सुनिरहनु भएको छ।
पक्कै सुनिरहनु भएको
मैले यी प्रस्तुतिहरू राखिसकेपछि यहाँहरूले मलाई आफ्ना क्रिया प्रतिक्रियाहरू पठाउन चाहिँ नबिर्सिनु होला है, किनकि यो कार्यक्रम तपाईँहरूप्रति समर्पित छ।
राखिसकेपछि यहाँहरूले मलाई आफ्ना प्रतिक्रियाहरू पठाउन, किनकि यो प्रति समर्पित छ।
मानव जीवनलाई सहज बनाउनका लागि बाटो खोज्ने क्रममा यो अन्तर्खोज लागिरहेको हुनाले श्राद्धलाई आजको महत्त्वको विषय बनाएको छ नि त, किनकि तपाईँ पनि कुण्डलीमा यी विभिन्न दोषहरूबाट पीडित हुन सक्नुहुन्छ नि त।
जीवन क्रममा लागिरहेको हुनाले आज महत्त्वको विषय बनाएको छ नि, किनकि तपाईँ दोषहरूबाट छ नि।
यी श्राद्धका समयमा के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो सन्दर्भ पनि म यहाँ जोडेर यहाँहरूसँग लिएर आउँछु।
गर्नुहुन्छ जोडेर यहाँ
गर्नुपर्छ भन्दैमा, म गर्छु भन्दैमा पनि हुँदैन।
पनि
विभिन्न किसिमका चाहिँ विधिहरू छन्, ती पनि त हामीले अपनाउनुपर्छ नि।
अपनाउनुपर्छ।
मैले अघि नै भने त्यो कुण्डलीमा आएको कालसर्प दोष, यी विभिन्न उक्त दोषहरू तपाईँले गरेका कर्मबाट प्राप्त भएका कुरा हुन् र ती कर्महरूको बन्धन छुटाउनु पर्यो तपाईँले र पितृहरूलाई पनि उद्धार गर्नु पर्यो, आफ्नो पनि उद्धार गर्नु पर्यो भने यी दुईटै कुरा गर्नका लागि श्राद्धभन्दा ठुलो अर्को कर्म छैन।
अघि नै भने दोषहरू कर्महरूको गर्नका लागि
त्यसैले यो संसारमा श्राद्धसँग तुलना हुने कुनै पनि कर्म छैन संसारको लागि।
संसारमा तुलना हुने संसारको लागि
तर जो मुक्त आत्मा छ त्यो मुक्त आत्मा त पितृहरूभन्दा माथि गइसकेको हुनाले उसका लागि यो अनिवार्य कुरा हुँदैन।
आत्मा माथि उसका लागि
तर म अब श्राद्ध गर्दिनँ, म धेरै माथि पुगेँ भन्दैमा कोही पुग्या हुन्छ र पैसामा लोभ लागिरहेछ, परिवारसँग मोह गाँसिराखेको छ, उसका लागिको कुरा होइन यो।
तर हुन्छ लागिरहेको परिवार
उसले त श्राद्ध गर्नै पर्छ।
उसले श्राद्ध
उसको सबैभन्दा ठुलो कर्म नै श्राद्ध हो।
श्राद्ध हो
लग्नमा राहु बसेको छ अथवा लग्नको ग्रहसँग राहु जोडिएर बसिरहेको छ, पाँचौंमा सूर्य र राहु बसिरहेका छन् भने त्यो व्यक्तिले अब म संसारका सारा कुराबाट मुक्त भइसकेँ भन्दैमा मुक्ति हुने अवस्था छैन।
बसेको छ, राहु रहेको छ छन् भने त्यो व्यक्तिले भइसके
त्यो श्रापित छ, त्यो दोषयुक्त छ त्यो व्यक्ति।
श्रापित छ, दोषयुक्त छ त्यो व्यक्ति।
त्यसैले ती सम्पूर्ण दोषहरूबाट मुक्त हुनका लागि उसले श्राद्धलाई अपनाउनु पर्छ। किन मैले यी कुराहरू गरिरहेको छु भने कतिपय व्यक्तिका कानमा अहिले मैले बोलिरहेको शब्द पुग्यो भने कोही न कोही व्यक्तिभित्र त मैले गर्नुपर्छ भन्ने भाव आउला नि।
किन मैले कुरा व्यक्ति कान पुग्यो कोही न कोही
त आइदियो भने त म पनि त्यो पुण्यको भागी हुन्छु, किनकि यो सत्य हो।
यो सत्य हो, गर्दा दुःख गर्दा सुख,
नगर्दा दुःख, गर्दा सुख। यो जानेर पनि नजानेर पनि यो भोग्नै पर्छ मान्छेको जीवनमा।
जानेर पनि भोग्नै पर्छ मान्छेको जीवन।
आफ्नो त्यो मृत्यु भएको तिथिका दिन घरको दैलामा पितृहरू आइपुग्ने भएको हुनाले
दैलामा भएको हुनाले
ती पितृहरूको इच्छा हुन्छ, ती पितृहरूको आकांक्षा हुन्छ, उनीहरूले पनि सन्तानबाट केही प्राप्त गर्ने आशा बोकेर आएका हुन्छन्, तिनीहरूलाई दिनै पर्छ।
इच्छा हुन्छ, उनीहरूले पनि सन्तानबाट
मैले अघि पनि चर्चा गरिसकेको छु, दशैं तिहार जस्ता विशिष्ट पर्वमा हामी जाँदैछौँ।
दसैँ तिहार पर्वमा जाँदैछौँ।
त्यो पर्वमा जानुका कारणहरू म खोल्दै जानेछु, ध्यान दिएर सुनिदिनु होला र प्रतिक्रिया पठाइदिनु होला।
कारणहरू खोल्दै जाने, ध्यान
ती विशिष्ट पर्वमा प्रवेश गर्नु अगाडि, अघि राम्रा कर्म गर्नु अगाडि श्राद्ध गर्नुपर्छ मैले भनिसकेँ नि।
गर्नु अगाडि
त्यसैले पितृहरूलाई सन्तोष पार्नका लागि एउटा पितृ पर्व सिर्जना भयो 15 दिनको।
त्यसैले स्त्रीहरूलाई पार्नका लागि पर्व सिर्जना भयो। 15 दिनको पर्व
त्यो पितृ पर्व हो जसलाई हामी सोह्र श्राद्ध पनि भन्छौँ। 15वटा तिथिभित्र 16वटा श्राद्ध सिद्ध्याउने भएको हुनाले पूर्णिमादेखि गर्दा 16 पनि हुन्छन्।
पनि हुन्छ।
हरेक वर्ष उच्च लोकमा पितृहरूले यात्रा गर्ने गर्दछन्।
हरेक वर्ष स्त्रीहरूले यात्रा गर्ने गर्छ।
यो समयमा है, जब आश्विन कृष्णको समय लाग्छ त्यो बेलामा पितृहरूको एउटा यात्रा हुन्छ, एउटा भोग त्यहाँसम्म भोग्नै पर्छ।
समयमा जब आश्विन समय लाग्छ त्यो बेलामा एउटा यात्रा हुन्छ।
आफ्नो पितृहरूका थुप्रै लोकहरू छन्, पार गर्दै पार गर्दै पार गर्दै जानुपर्ने हुँदा अब आश्विन शुक्ल कृष्णबाट उनीहरू अर्को यात्राका लागि, उच्च लोकमा जानका लागि उनीहरू यात्रा सुरु गर्न तयार हुन्छन्।
पर्छ आफ्नो थुप्रै लोकहरू छन्, पार जानुपर्ने हुँदा अब शुक्ल कृष्णबाट उनीहरू यात्राका लागि जानका लागि यात्रा तयार हुन्छ।
कहिले यात्रा गर्छन् उनीहरूले, कुन दिनबाट उनीहरूले बाटो लाग्छन् त भन्दा आफ्नो तिथिबाट सुरु गर्छन्।
कहिले यात्रा गर्छन् उनीहरू? बाटो लाग्छ भन्दा आफ्नो तिथिबाट सुरु गर्छ, तिथिबाट यात्रा सुरु हुन्छ।
मृत्यु तिथिबाट उनीहरूको यात्रा सुरु हुन्छ। यो प्राकृतिक नियम हो, सहज शाश्वत नियम हो।
प्राकृतिक नियम, सहज शाश्वत नियम।
अब उच्च लोकमा जानका लागि हरेक वर्ष उनीहरू चाहिँ नि, एक वर्ष त उनीहरूको एक दिन हो नि त, पितृहरूको एक दिन भनेको हाम्रो एक वर्ष हो।
एक दिन हो नि स्त्रीहरूको एक वर्ष हो।
त्यसैले हरेक वर्ष हामी श्राद्ध गर्छौँ, वर्ष दिनमा गर्छौँ।
श्राद्ध गर्छ कारण के हो?
कारण के हो भने उनीहरूको त एक दिन हो नि त।
एक दिन हो, एक अर्को
एक दिनपछि अर्को दिन अर्को लोकमा जानका लागि उनीहरूले यात्रा गर्ने समय सुरु हुन्छ।
यात्रा गर्छ
त यात्रा गर्नु अगाडि
अगाडि
सन्ततिलाई आशीर्वाद दिन र सन्ततिले दिएको तर्पण पिण्डको एउटा शक्ति आर्जन गरेर, त्यहाँ त आफूले गरेर खाने कुरा हुँदैन, उनीहरूले दिन्छन्, त दिएको कुरा खाएर सन्तुष्ट भएर बलियो भएर उनीहरूले यात्रा गर्नुपर्छ।
सन्ततिलाई आशीर्वाद दिन र दिएको पिण्डको आर्जन गर्ने कुरा दिन्छन्, खाएर यात्रा गर्नुपर्छ।
त्यसैले सन्तति कहाँ आउँछन्?
त्यसैले सन्तति कहाँ कर्म पर्छ, आशीर्वाद।
कर्म सन्ततिले गरिदिनुपर्छ, आशीर्वाद उनीहरूले दिन्छन्, उनीहरूले दिएको चिज हामी पाउँछौँ। बडा अचम्मको छ यो। यसर्थ सोह्र श्राद्धका हरेक तिथिमा हामीले मृत्यु कुन तिथिमा भएको त्यो तिथिमा हामीले श्राद्ध गरिदिनुपर्छ।
यसर्थ हामीले हामीले श्राद्ध
उनीहरूलाई सन्तुष्ट पार्नका लागि अब उनीहरूको यात्रा सफल होस्, अर्को लोकमा उपल्लो लोकमा उनीहरू जान सकुन्, एक दिनमा उनीहरू त्यो यात्रा पार गर्छन्,
यात्रा सफल हो पार गर्छ
सकुन्, सफल हुन् भनेर त्यो बाटा सामल पनि हामीले दिएको चिजबाट उनीहरूले प्राप्त गर्छन्।
भनेर प्राप्त गर्छन्।
किनकि उनीहरूको कर्म मसँग पनि छ, उनीहरू मसँग, मै हो नि त, मै, मेरो बुवा त मै हो नि, उहाँकै बीजबाट म उत्पन्न भएको छु भने मै हुँ।
पनि छ, मै हो नि त, मै बुवा त मै हो नि, मै यहाँ पनि म, यहाँ पनि म
त त्यहाँ पनि म छु, यहाँ पनि म छु। त्यहाँ बुवाको रूपमा, पितृको रूपमा बसेको छु, यहाँ उहाँको छोरोको रूपमा बसेको छु, तर हुन चाहिँ मै हुँ।
बसेको छु,
त्यसैले मैले यो कर्म गर्नुपर्छ मेरै लागि।
यो कर्म गर्नुपर्छ मेरै लागि।
सन्तुष्ट भएका पितृहरूले अनि त्यतिखेर आशीर्वाद दिन्छन्।
तुष्ट भएका स्त्रीहरूले आशीर्वाद दिन्छ।
जब हामी श्राद्ध गर्दैनौँ, उनीहरू त आइपुगे, दैलोमा उभिए, बुहारीले घर लिपेकी छन् कि छैनन्, परिवारजनहरू श्राद्धलाई श्रद्धापूर्वक गर्नका लागि तयार भइरहेका छन् कि छैनन्, ती सबै कुरा त्यहाँ हेर्छन्।
गर्दैनौँ आइपुगे, उभिए, छन् कि छैनन्, श्राद्धलाई श्रद्धापूर्वक
बोझको रूपमा लिएका छन् कि एउटा अवसरको रूपमा लिएका छन्।
लिएका छन्, एउटा लिएका छन्, अवसर हो, राम्ररी हेर्छ र
उनीहरूको जीवनमा त अवसर हो, राम्ररी हेर्छन्। र त्यो केही पनि नपाइसकेपछि उनीहरू रुष्ट भएर जान्छन्।
भएर जान्छन्।
उनीहरूको आँखाबाट झरेको आँसुले अनि सन्तानमा विनाश सुरु हुन्छ। दरिद्रता घरमा पस्छ, लक्ष्मी बाहिर निस्कन्छन्।
लक्ष्मी बाहिर निस्कन्छ।
धन सम्पत्ति त्यही समर्पणका लागि त प्राप्त भएको हो नि, लुकाउनका लागि त होइन।
प्राप्त भएको हो नि, लागि त हो नि।
त्यसैले वास्तविक लक्ष्मी घरबाट बाहिर निस्कन्छन्।
त्यसैले वास्तविक लक्ष्मी
अर्को एउटा यसको वैज्ञानिक महत्त्व पनि छ, यो सोह्र श्राद्धको वैज्ञानिक रहस्य पनि छ।
अर्को एउटा वैज्ञानिक श्राद्धको रहस्य पनि छ,
त्यो रहस्य पनि म यहाँहरूसँग प्रस्तुत गर्छु है। दक्षिणायन भन्छौँ हामी, पितृहरूको क्षेत्र दक्षिण हुन्छ, सूर्यको गति दक्षिणतिर प्रवेश गर्छ, छिटो छिटो अँध्यारो हुने परिवेश हुन्छ नि।
दक्षिणायन भन्छौँ हामी, क्षेत्र दक्षिण सूर्यको प्रवेश गर्छ, प्रवेश हुन्छ नि।
त्यसैले त्यो दक्षिण क्षेत्रमा प्रेतलोक छ, पितृलोक छ, भूतलोक छ, यी सबै चिजहरू राक्षस आदि बेताल आदिको क्षेत्र भनेको दक्षिण क्षेत्र हो।
त्यसैले दक्षिण क्षेत्रमा लोक छ, लोक छ, लोक छ, राक्षस आदि क्षेत्र भनेको दक्षिण क्षेत्र।
र सूर्यको गति यिनै, अब हामीले यो ज्योतिषीय पद्धतिलाई हेर्दाखेरि मेष राशि वैशाख हो, त्यो चाहिँ प्रवेशद्वार मान्छौँ र मीन राशि मोक्षको द्वार मान्छौँ।
सूर्यको गति अब हामीले हेर्दाखेरि मेष वैशाख हो, द्वार मान्छौँ, मोक्षको द्वार मान्छौँ
यी पनि त्यसै बनेका छैनन्, यी राशिहरू
भनेका यी राशिहरू
मोक्षको द्वारका रूपमा लिएका छौँ मीन राशिलाई।
द्वारका रूपमा लिएका छौँ। राशिलाई
त्यो सर्दै जाने क्रममा जब सूर्य प्रेतलोकमा पुग्छ, दक्षिणायन सुरु भएपछि सुरु हुन्छ त्यो, अनि त्यसपछि बिस्तारै पितृलोकमा, राक्षस लोकमा त्यो सूर्यको गति त्यतातिर जाँदाखेरि
जाने क्रममा सूर्य पुग्छ, सुरु हुन्छ। त्यसपछि लोकमा, राक्षस लोकमा जाँदाखेरि
त्यो उनीहरूको शक्ति बढ्न थाल्छ।
बढ्न प्रवेश बिस्तारै यस क्षेत्रमा पुग्दा प्रेत लोकमा पुग्दा, पुग्दा उनीहरूको शक्ति बढ्छ।
सूर्यको प्रवेश बिस्तारै यस क्षेत्रमा पुग्दा प्रेतलोकमा सूर्यको गति पुग्दा, तेजिलो गति पुग्दा उनीहरूको शक्ति, उनीहरूको सामर्थ्य बढ्छ। अनि उनीहरू उद्दण्ड गर्नका लागि त्यो शक्ति आर्जित गरेर यो धरतीमा आउँछन्।
अनि उनीहरू गर्नका लागि गरेर धरतीमा आउँछ।
पितृलोकमा पुग्छ, त्यहाँबाट पनि बडा शक्तिशाली भएर ती पितृहरू अब त्यो सूर्यको गति पितृलोकमा हुन्जेलसम्म यी सोह्र श्राद्ध चल्छन्।
लोकमा पुग्छ, त्यहाँबाट पनि शक्तिशाली पितृहरू अब जेलसम्म श्राद्ध चल्छ।
त्यो सोह्र श्राद्ध भनेकै पितृलोकमा सूर्यको गति बडा महत्त्वपूर्ण रूपमा पुगेको छ भन्ने हामीले चाल पाउने हो, त्यो विज्ञान हो।
श्राद्ध लोकमा महत्त्वपूर्ण रूपमा चाल विज्ञान।
अनि ती पितृहरू सूर्यका किरणद्वारा हामीले दिएको चिज प्राप्त गर्ने हो नि त।
अनि द्वारा प्राप्त गर्ने
पितृले उद्वेलित हुन्छन् ती पितृहरू र तरङ्गित हुँदै
उद्वेलित हुन्छ, तरङ्गित हुँदै
सौर्य ऊर्जाबाट शक्ति सम्पन्न भएर हतार हतार यो जीवलोकमा आउँछन्।
ऊर्जाबाट शक्ति सम्पन्न भएर
लौ न, अहिले हामी यात्रा गर्न सक्ने भएका छौँ।
लौ न, अहिले हामी सक्ने भएका छौँ।
अब एक वर्षको यो तिमीहरूको लागि एक वर्ष हो, हाम्रो लागि एक दिन हो।
एक वर्षको यात्रा, एक वर्ष हाम्रो लागि एक दिन हो।
त्यसैले यो यात्रा गर्नका लागि हामी अब शक्तिशाली भयौँ।
गर्नका लागि
सूर्यको गतिले गर्दा यो अन्धकार हटेको छ, हामी हिँड्न तयार भयौँ, बाटा सामल देऊ भनेर उनीहरू चाहिँ नि आउँछन्।
तयार भयो
त्यसैले सोह्र श्राद्धमा हामीले श्राद्ध गर्नुपर्छ।
त्यसैले श्राद्धमा हामीले
खराब ऊर्जा यो धरतीमा आउँछ, हामीलाई हानि गर्ने ऊर्जा यो धरतीमा प्रेत, पिशाच हैन, अनि बेताल आदिका ऊर्जा सँगसँगै पितृ ऊर्जाहरू पनि यो धरतीमा बडा शक्तिशाली भएर घुम्न थालेको बेलामा पितृहरू घर घर जान्छन्, प्रेतहरू घुम्न थाल्छन्, राक्षसहरू घुम्न थाल्छन्, अनि मान्छेको मति बिगार्ने, बुद्धि बिगार्ने विभिन्न किसिमका परिवेशहरू तयार गरिदिन थाल्छन्।
धरतीमा आउँछ गर्ने धरतीमा घर जान्छ, प्रेत घुम्न थाल्छ, विभिन्न किसिमका तयार थाल्छ।
त्यसैले हामीले एका पितृलाई सन्तुष्ट पार्नका लागि श्राद्ध गर्छौँ।
त्यसैले हामीले श्राद्ध गर्छौँ।
ती खराब ऊर्जा, राक्षस ऊर्जा, पिशाच ऊर्जाले हामीलाई हानि नोक्सानी नगरोस्।
ऊर्जाले गरोस्।
वर्ष दिनसम्म हाम्रो बुद्धि बिग्रन्छ, त्यो गर्न नपाओस् भनेर अनि हामी नौरथामा भगवतीको आराधना गर्छौँ।
हाम्रो
राक्षसी शक्तिलाई जित्ने शक्तिको नाम हो देवी शक्ति।
शक्तिलाई जित्ने शक्तिको देवी शक्ति
अनि भगवतीको आराधना गर्न थाल्छौँ।
आराधना गर्नु।
मैले भने दक्षिणतिरबाट राक्षसहरूको पनि, दक्षिणमै राक्षसहरूको पनि थान छ।
मैले भने राक्षसहरूको पनि थान छ,
सौर्य ऊर्जाका कारणहरू यिनीहरू उपद्रव गर्नका लागि यो धरतीमा आउँछन्।
कारणहरू यिनीहरू गर्नका लागि आउँछन्।
अनि तिनीहरूलाई परास्त गर्ने शक्ति देवी शक्ति देवी भएको हुनाले नौरथामा हामीले देवीको उपासना गर्ने पद्धति बसालेका हौँ।
तिनीहरूलाई परास्त गर्ने शक्ति देवी भएको हुनाले नौरथामा
पितृहरूलाई ठिक पारेर पठायौँ।
पारेर पठायौँ।
अब राक्षसहरू त घुमिरहेका हुन्छन्, प्रेतहरू घुमिरहेका हुन्छन् र उनीहरूलाई ठिक पार्नका लागि नौरथामा चण्डी पाठ गर्ने, भगवतीको उपासना गर्ने परम्परा हामी कहाँ बस्न गएको हो।
घुमिरहेका हुन्छन्, प्रेतहरू घुमिरहेका हुन्छन्, पाठ गर्ने
त्यसैले श्राद्ध गर्ने व्यक्तिले नियमभित्र बस्नुपर्छ है।
त्यसैले श्राद्ध गर्ने नियम
मैले अघि भने यी विभिन्न समस्याहरूबाट बच्नका लागि ऊ श्राद्ध गर्न बस्यो अथवा नौरथामा देवीको पूजा गर्न बस्यो।
मैले अघि भने बच्नका लागि श्राद्ध गर्न बस्यो, पूजा
देवीको पूजाले एक वर्षसम्म उसले पोजिटिभ इनर्जी प्राप्त गर्छ, नेगेटिभ इनर्जीलाई फाल्ने, नराम्रा असुर शक्तिहरूलाई हटाउने शक्ति प्राप्त गर्छ।
एक वर्षसम्म उसले नराम्रा हटाउने शक्ति प्राप्त गर्छ।
अब के के गर्नु हुँदैन त श्राद्धका दिन?
श्राद्धका दिन श्राद्ध
श्राद्ध गर्ने व्यक्तिले यो पनि त हामीले जान्नुपर्छ नि, होइन र?
यहाँनिर
क्षमा गर्नुहोला।
गर्नुहोला।
श्राद्धका दिनमा तेल लगाउनु हुँदैन, नम्बर 1।
श्राद्धका दिनमा तेल लगाउनु हुँदैन, नम्बर 1।
साबुनले नुहाउनु हुँदैन।
नुहाउनु हुँदैन,
अहिले त साबुन बिना हाम्रो शरीर नुहाउनै सकिँदैन है। तर श्राद्धको दिन साबुनले किनभने तपाईँको शरीरलाई उनीहरूले छोइसकेका हुन्छन् र तपाईँले आफ्नो शरीरमा पानी खन्याउँदाखेरि त्यो पानी पनि खाने पितृहरू आएका हुन्छन्।
श्राद्धको दिन शरीरलाई छोइसकेका हुन्छ, तपाईँले शरीरमा पानी पनि पितृहरू आएका एक खाले नसकेका
एक खाले तर्न नसकेका चाहिँ अवस्थामा आफन्तहरू जो हुन्छन्, नुहाएको पानी पनि उनीहरूले पिउँछन्।
आफन्त जो हुन्छ पानी पनि नुहाएको
तपाईँले नुहाएको अरू पानी पिउन पाउँदैनन्।
पिउन पाउँदैन।
त्यतिखेर तपाईँले शरीरमा लगाएको साबुन पानी उनीहरूले पिउनु पर्ने भएको हुनाले त्यो दिन साबुन लगाएर नुहाउनु हुँदैन।
त्यतिखेर तपाईँले साबुन पानी त्यो साबुन लगाएर नुहाउनु हुँदैन।
अनि बासी भोजन गर्नु हुँदैन।
भोजन गर्नु
श्राद्धको व्रतमा बस्ने व्यक्तिले बासी भोजन गर्नु हुँदैन।
बासी भोजन गर्नु हुँदैन।
हामी राजमा भन्छौँ नि, राजमा खालको चाहिँ यो तर सब्जी खानु हुँदैन।
राजमा भन्छौँ नि, राजमा खालको खानु हुँदैन, मटर, मुला, मासु, मदिरा खानु हुँदैन।
मटर, मुला, मासु, मदिरा खानु हुँदैन। अनि सकेसम्म केराको पातमा पितृहरूलाई चढाउनु पनि हुँदैन, उनीहरू लिन चाहँदैनन्।
अनि सकेसम्म पातमा लिन चाहँदैन।
यस्तै फलामका चिजमा चढाउनु हुँदैन, स्टिलमा चढाउनु हुँदैन।
यस्तै चढाउनु हुँदैन, चढाउनु चढाएको चिज लिन सक्छ, धेरै टाढा बस्छ,
स्टिलमा चढाएको चिज पितृले लिन सक्दैनन्, फलामबाट धेरै टाढा बस्छन्, फलामको इनर्जीले उनीहरूलाई पोल्छ।
पोल्छ।
अनि पति पत्नीका बीचमा ब्रह्मचर्यमा रहने र दिउँसो सुत्नु हुँदैन र श्राद्धका दिन नङ पनि काट्नु हुँदैन।
अनि पत्नीका बीचमा ब्रह्मचर्यमा रहने, दिउँसो सुत्नु हुँदैन, श्राद्धका दिन पनि काट्नु यो
यो श्राद्धमा बसेको व्यक्तिले अपनाउने विधि हो।
अपनाउने विधि।
र श्राद्धमा नभई नहुने कुरा चाहिँ के होला नि त?
के होला?
एकदम अनिवार्य कुरा, पितृहरू के कुराबाट सन्तुष्ट हुन्छन्, के कुराबाट बढी प्रभावित हुन्छन् र उनीहरू खुसी हुन्छन् भन्ने पनि जिज्ञासा हुन सक्छ।
अनिवार्य कुरा, पितृहरू के कुराबाट सन्तुष्ट हुन्छ, के कुराबाट प्रभावित हुन्छ, खुसी हुन्छ भन्ने
यसका लागि सबैभन्दा मनपर्ने श्राद्धका दिनको काँचो दुध, गाईको हुनुपर्छ है।
यसका लागि श्राद्धका दिन काँचो दुध गाईको हुनुपर्छ है।
गाईको काँचो दुध, कालो तिल, कुश, तुलसीको पात, सेतो फुल, सेतो कपडा पितृहरूका लागि साह्रै महत्त्वपूर्ण हुन्छ।
गाईको काँचो दुध, कालो तिल, कुश, पात, सेतो फुल, कपडा साह्रै महत्त्वपूर्ण।
तिल मिसाएको पिण्ड त्यत्तिकै दिएको होइन।
तिल मिसाएको पिण्ड दिएको होइन।
र यस दिनमा हामीले पञ्चबलि गर्नु भनिएको छ।
दिन हामीले बलि गर्नु, त्यसमा पनि श्राद्धका दिन
त्यसमा पनि श्राद्धका दिन पहिला पितृलाई चढाइसकेपछि है, पितृलाई चढाइसकेपछि गाईका लागि छुट्याउनु पर्छ,
चढाइसकेपछि पर्छ,
कुकुरका लागि छुट्याउनु पर्छ, कागका लागि छुट्याउनु पर्छ, अतिथिका लागि छुट्याउनु पर्छ, अनि चरा किराहरूका लागि पनि छुट्याउनु पर्छ।
कागका लागि पर्छ, अतिथिका लागि पर्छ, चरा किराहरूका लागि 5।
5वटा भाग छुट्याउनु पर्छ र त्यो उनीहरूलाई दिनुपर्छ। यदि
यदि
पहिला उनीहरूलाई दिइस, किनभने गाईका रूपमा पितृहरू आएका हुन सक्छन्, कुकुरका रूपमा आएका हुन्छन्।
पहिला उनीहरूलाई किनभने गाईका
गाईले खाँदा चाहिँ पितृले पनि खान पाउँछन्।
गाईले खाँदा खाना कुकुर पनि हो,
कुकुर पनि हो, यो चाहिँ यमराजको विशेष दूत पनि हो।
यमराज दूत पनि हो,
काग त दूतै भइहाल्यो। यमराजले आफै पनि कुकुरको स्वरूप धारण गर्नुभएको छ।
आफै गर्नुभएको छ।
र विभिन्न किसिमका पशुपन्छीहरू अचानक श्राद्ध गरिरहेको बेलामा आयो भने उनीहरूलाई खुवाउने प्रयास गर्नुहोस्।
विभिन्न किसिमका अचानक उनीहरूलाई कहिले कहिले
र कहिले कहिले श्राद्ध गरिरहेको बेलामा अतिथिहरू आइपुग्छन् अथवा जोगीहरू आइपुग्छन्।
बेलामा अथवा जोगीहरू आए
त्यो कुन रूपमा को पितृ हो त्यो आउनेलाई पनि थाहा हुँदैन, दिनेलाई पनि थाहा हुँदैन, तर घुमाएर त्यो पूर्वजन्मको प्रारब्धले त्यही ल्याइपुर्याएको हुन्छ कि।
रूपमा पितृ थाहा हुँदैन, पनि घुमाएर त्यो त्यही ल्याइरहेको हुन्छ कि त्यसैले तपाईँ नै पनि हुनसक्छ,
त्यसैले त्यो तपाईँ नै पनि हुनसक्छ, तपाईँको पितृ पनि हुनसक्छ, र तपाईँले उसलाई भोजन नगराइकन नपठाउने, माग्न आउने व्यक्तिलाई पनि।
उसलाई
वास्तवमा श्राद्धका तीन विशेष प्रकरण मानिन्छ।
वास्तवमा श्राद्धका विशेष प्रकरण
एउटा तर्पण, जलदान भन्छौँ हामी, तर्पण विशेष कुरा हो।
जलदान भन्छौँ हामी। तर्पण विशेष कुरा हो, पिण्डदान र
अर्को पिण्डदान र भोजन, ब्राह्मण भोजन, अतिथि भोजन।
भोजन, ब्राह्मण पात्र हुनुपर्छ, मासु टाढा रहेको
तर ब्राह्मण सत्पात्र हुनुपर्छ, मासु मदिराबाट टाढा रहेको, जोसँग पितृ बसेर खान सकुन् त्यस्तो किसिमको ब्राह्मण हुनुपर्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ।
खान सकुन्
र केही कुराहरू छन् जस्तै श्राद्धका दिन गर्न नहुने अरू थप कुराहरू पनि छन्।
कुराहरू जस्तै थप कुराहरू
जस्तै हामी कपडा किन्न जानु हुँदैन, श्राद्ध हतार हतार सिद्ध्याएर सपिङमा जाउँ भन्ने भाव राख्नु हुँदैन।
कपडा किन्न जानु सपिङमा
नयाँ कपडा किन्नु पनि हुँदैन, नयाँ कपडा लाउनु पनि हुँदैन श्राद्धका दिन।
नयाँ कपडा पनि हुँदैन, नयाँ कपडा लाउनु पनि श्राद्धका
वाहन किन्नु हुँदैन, अनि बसाइँ सर्नु हुँदैन, अनि डेरा सर्ने काम पनि गर्नु हुँदैन।
किन्नु हुँदैन, अनि सर्नु हुँदैन,
घर बेच्ने र किन्ने काम पनि श्राद्धका दिन गर्नु हुँदैन।
घर बेच्ने
यदि यी दिन हामीले उक्त कर्म गर्यौं भने हामीसँग ती पितृहरू रिसाउँछन्।
यदि यी दिन हामीले गर्यौँ भने हामीसँग पितृ रिसाउँछ।
यसर्थ श्राद्धका विशेष सन्दर्भहरू
यसर्थ सन्दर्भहरू
कार्यक्रममा म जोड्दै लानेछु, भन्दै जानेछु।
जोड्दै लानेछु,
गएको हप्तामा सोह्र श्राद्धको विशेष महत्व मैले यहाँहरूसँग प्रस्तुत गरेँ र आज गर्न हुने र नहुने कामहरू पनि बताएँ र तपाईँको कुण्डलीमा भएका ज्योतिषीय रूपमा आएका विभिन्न दोषहरू हटाउनका लागि पनि श्राद्ध आवश्यक छ भने
हप्तामा विशेष महत्व आज गर्न हुने कामहरू बताएँ। तपाईँ भएका आएका दोषहरू हटाउनका लागि पनि श्राद्ध छ भने
यो मैले शब्द मात्रै तपाईहरूलाई पस्किएको हुँ, शास्त्रीय कुरा दिएको हुँ है।
यो मैले मात्रै तपाईँहरूलाई पस्किएको हुँ, कुरा है,
शास्त्रले बताएका कुरा हुन्, यी मेरा आफ्ना कुरा होइनन्।
आएका कुरा आफ्ना कुरा होइन।
मेरा आफ्ना कुरा गर्न थाले भने त त्यो सबैभन्दा नराम्रो हुनेछ।
कुरा गर्न थाल्यो भने त सबैभन्दा नराम्रो हुन्छ।
सबै शास्त्रका कुराहरू हुन्, शास्त्रहरू विज्ञान हुन्, धर्म विज्ञान हो, शास्त्र विज्ञान हो।
कुराहरू हुन्, शास्त्रहरू विज्ञान विज्ञान हो, शास्त्र विज्ञान।
र श्राद्ध संसारमा सबैभन्दा उत्कृष्ट विधि विधानको कहीँ छ भने त्यो वैदिक श्राद्धमा मात्रै छ, हामी कहाँ मात्रै छ।
संसारमा सबैभन्दा कहीँ छ भने त्यो वैदिक श्राद्धमा हामी कहाँ मात्रै।
यसर्थ त्रेता युगपछि श्राद्धमा मासुको निषेध गरिएको छ।
यसर्थ युगपछि निषेध गरिएको छ।
यो मैले श्राद्धमा मासु चढाउँदै गर्ने पद्धति बोकेकाहरूका लागि भनेको होइन, त्यो पनि केही पद्धति होला, तान्त्रिक विधि विधान होला।
यो मैले श्राद्धमा गर्ने लागि भनेको होइन, कति होला विधान होला।
तर शास्त्रले के भन्छ भने त्रेता युगदेखि
के भन्छ, त्रेता युगदेखि
मासु वर्जित गरिएको छ।
मासु त्योभन्दा अगाडि मृगको स्त्रीहरूले श्राद्ध
त्योभन्दा अगाडि मृगको मासु ल्याएर क्षत्रियहरूले श्राद्ध गर्दाखेरि चढाउने चलन थियो क्षत्रिय राजाहरूको लागि। त्यो पनि अहिले निषेध गरिएको छ।
पनि अहिले निषेध कुरा त
शास्त्रमा भएको कुरा त मैले यहाँहरूसँग पस्केँ भनेन, हामीले जान्ने हो अनि त्यसका लागि खोजी गर्ने हो, वास्तविकता के हो अनि निस्कन्छ त्यसको निष्कर्ष।
गर्ने निष्कर्ष।
र यसरी श्रद्धा व्यक्तम श्राद्धम, श्रद्धया दीयते पितृन उद्देश्य दीयते स श्राद्धम।
र यसरी श्रद्धा व्यक्तम श्राद्धम, दया दीयते स श्राद्धम।
मैले यसका विभिन्न परिभाषाहरू, श्रद्धार्थम इदम श्राद्धम, यो श्रद्धासँग जोडिएको हुनाले श्राद्ध भनिएको हो भनेर परिभाषा भएको छ।
भाषाहरू श्राद्धम यो जोडिएको हुनाले श्राद्ध भनिएको हो भनेर परिभाषा भयो।
अब यति कुरा सुनिसकेपछि अब हामीले बाँकी रहेका 16 श्राद्धका दिनहरूलाई सदुपयोग गरौँ।
अब हामीले बाँकी रहेका दिनहरूलाई उपयोग गरौँ।
घरभन्दा बाहिर गाईको घिउमा बत्ती बालिदिउँ, दक्षिणतिर फर्काएर।
बाहिर घिउमा बत्ती बालिदिउँ, फर्काएर
तपाईका घरमा आएका पितृहरू अँध्यारोमा बस्नु पर्दैन।
आएका बस्नु पर्दैन।
तपाईले बालिदिएको उज्यालो दीपको प्रकाशले अत्यन्त सन्तुष्ट भएर उनीहरू जानेछन्।
बालिदिएको उज्यालो प्रकाशले अत्यन्त जानेछन्।
सधैँ श्राद्ध अब 16 दिन त गर्न सकिँदैन, तर हातमा तिल कुश लिएर अलिकति जल लिएर जो मेरो अगाडि पछाडि उभिएका पितृहरू छौ तिनीहरूका लागि भनेर दिन त सक्छौ नि तीन अन्जुली।
गर्न सकिँदैन, तर हातमा तिल लिएर जल लिएर
यति काम गरौँ, बत्ती बालिदिउँ, घरलाई सकेसम्म सफा राखौँ।
काम गरौँ, बालिदिउँ, घरलाई केसम्म सफा राखौँ।
जहाँ फोहोर हुन्छ त्यहाँ राक्षसहरू, असुर शक्ति र प्रेत शक्ति आएर बस्छ।
फोहोर हुन्छ राक्षसहरू असुर शक्ति शक्ति आएर बस्छ।
त्यसैले घर सकेसम्म सफाई गर्ने प्रयास गर्नुपर्छ।
त्यसैले सकेसम्म सफाइ गर्नुपर्छ।
उज्यालो सबैतिर पुग्नुपर्ने हुन्छ।
पर्ने हुन्छ।
उज्यालोको लागि सबभन्दा राम्रो गाईको घिउ मानिएको छ।
सबभन्दा राम्रो मानिएको छ।
सकेसम्म 16 श्राद्धभित्र घरभित्र मासु पकाउनु भएन भने तपाईको घर ज्यादै पवित्र हुनेछ।
श्राद्धभित्र घरभित्र भएन भने तपाईँको घर हुनेछ र भित्र खानु भएन भने तपाईँको शरीर बन्नेछ।
र 16 श्राद्धभित्र मासु खानु भएन भने तपाईको शरीर पनि पवित्र बन्नेछ र तपाईको शरीरमा देवपितृ पनि आएर बस्नेछन्।
तपाईँ शरीरमा देवपितृ आएर बस्नेछ।
पितृहरूका दुई अङ्ग छन्, एउटा देवपितृ छन्, एउटा चाहिँ मानव पितृ छन्, नरपितृ छन्।
पितृहरूका दुई अङ्ग छन्, एउटा पितृ छन्, एउटा मानव पितृ।
नरपितृहरू विभिन्न किसिमका भोजनहरू पनि खोज्छन्, तर उनीहरूलाई थाहा छ मैले नकारात्मक कुरा खानु हुँदैन, जसले गर्दा म पनि फेरि प्रभावित हुन्छु भन्ने उनीहरूलाई थाहा छ।
विभिन्न किसिमका पनि खोज्छन्, तर थाहा छ मैले खानु हुँदैन, जसले गर्दा प्रभावित,
तर हामी चाहिँ नि त्यो गरिदिइरहन्छौँ अनि हामी बढी समस्यामा पर्छौँ।
तर हामी चाहिँ गरिदिरहन्छौँ, समस्यामा पर्छौँ।
परिवारमा सुख चाहनेले, परिवारमा एकता चाहनेले, परिवारमा शान्ति चाहनेले श्रद्धापूर्वक श्राद्ध गर्नै पर्छ।
परिवारमा चाहनेले, परिवारमा एकता चाहनेले, परिवारमा शान्ति चाहनेले
राम्रो जागिर अनि राम्रा राम्रा कर्महरू गरेर जीवनलाई अझ बढी राम्रो पार्न चाहने व्यक्तिले श्राद्ध गर्नुपर्छ।
राम्रो जागिर अनि गरेर जीवनलाई राम्रो पार्न चाहने व्यक्तिले श्राद्ध।
किनकि मैले अघि भने आत्मा शाश्वत छ, आत्मा अखण्ड छ, त्यो कहिल्यै मर्दैन।
अघि भने स्वच्छ अखण्ड छ,
मर्दैन भन्ने कुराको दुईटा प्रमाण मैले गएको हप्तामा यहाँहरूलाई दिएको छु।
दुईटा प्रमाण मैले
एउटा कुरा, तपाईँ जो श्राद्ध गर्दै हुनुहुन्छ त्यो तपाईँको बुवाबाट तपाईँ जन्मिएको हुनाले तपाईँको बुवा नै हो।
एउटा कुरा तपाईँ गर्दै हुनुहुन्छ, तपाईँ बुवा नै हो,
तपाईँको छोरो जन्मिया छ अथवा छोरी जन्मिया छन्, त्यो पनि तपाईँ नै हो।
जन्मिया छ, छोरी जन्मिया छ, तपाईँ नै हो।
त यही धरतीमा हेर्दा पनि त तपाईँ हुनुहुन्छ नि।
यही हेर्दा पनि त हुनुहुन्छ नि।
र अर्को कुरा त मरेपछि त म त त्यसो भए यहाँ जन्मिसकेछु नि, अब त कहाँ जान्छु त म भन्ने तपाईँलाई लाग्ला।
त्यसो भए सकिन्छु कहाँ जान्छु लाग्ला।
अर्को एउटा प्रारब्ध छ, त्यो प्रारब्ध कर्मसँग जेलिएको अंश छ, त्यो तपाईँको त्यो जेलिएको अंश चाहिँ पूर्ण अंश हो।
अर्को एउटा कर्म जेलिएको अंश छ, त्यो तपाईँको जेलिएको पूर्ण अंश।
त्यो पूर्ण यो त्यो आंशिक अंश हो यो संसारमा देखिएको तपाईँको रूप।
संसारमा तपाईँको रूप पूर्ण अंश छ नि 13 दिनसम्म प्रेत, 12 दिनसम्म प्रेत, 12 दिन पितृ भएर उनले लागि पनि
त्यो पूर्ण अंश चाहिँ नि 13 दिनसम्म प्रेत, 12 दिनसम्म प्रेत, 12 दिनपछि पितृ भएर गएको हुन्छ। उसले पनि, उसका लागि पनि हामी सत्कर्म गरिरहनुपर्छ। त्यो आफ्ना लागि आफै गरेको हो, तपाईँ ध्यान दिनुहोस्।
आफै गरेको हो। तपाईँ ध्यान दिनुहोस्,
तपाईँले बुवा आमाको सेवा गरेको त्यो अर्काका लागि गरेको हो र त्यो तपाईँलाई नै गरेको?
सेवा गरेको गरेको हो र तपाईँलाई नै गरेको।
त्यो आमाको स्वरूप हिजो तपाईँकै परिवारमा कोही थियो होइन, त्यही भएर आमा भएर आउनुभएको छ।
रूप परिवारमा कोही थियो आमा भएर आउनु तपाईँभित्र परिवार अथवा तपाईँकै अंश हुन सक्छ।
त तपाईँभित्रकै परिवार अथवा तपाईँकै पूर्वजन्मको अंश हुन सक्छ। यसर्थ श्राद्ध विशेष कुरा भएको हुनाले तिथिका दिन श्राद्ध अनिवार्य छ।
यसर्थ हुनाले कार्य छ
जसको रोकिएको छ उसले औँसीका दिनमा गरिदिने।
गरिदिने
अब सोह्र श्राद्धै गयो भने गयो, अब के गर्ने? तर सकेसम्म श्राद्ध नरोक्ने, किनकि तपाईँलाई खाना खान बोलाएपछि खाना खान दिएन भने कति रिस उठ्छ होला।
सकेसम्म, किनकि बोलाएपछि खाना खान
त्यस्तै उनीहरूले एक दिनमा प्राप्त गर्ने कुरा नपाउँदाखेरि तपाईँको जीवन चाहिँ बडा समस्यामा पर्ने भएको हुनाले श्राद्धको महत्त्व विशेष छ।
एक दिन प्राप्त नपाउँदाखेरि जीवन विशेष छ।
श्रोता, आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
dilli
Gautam@gmail तपाईँ गर्नुभयो,
dilli.gautam@gmail.com, यसमा तपाईँहरूले थोरै इमेल गर्नुभयो, फोन धेरै गर्नुभयो। मैले फोन नम्बर दिएको थिएँ। श्राद्धको महत्त्व नबुझ्ने, श्राद्धसँग सम्बन्धित कुराहरू इमेल गर्न नजान्ने व्यक्तिहरू हुनुहुन्छ भने फोन गर्नुहोस् भनेको थिएँ।
श्राद्धको नबुझ्ने कुरा गर्न
उहाँहरूले सबैभन्दा बढी फोन गर्नुभयो, इमेल एकदमै कम आयो।
हो।
ठिक छ, अब यो कार्यक्रम सुन्ने श्रोताहरूमा बढी चाहिँ इमेल चलाउन नजान्ने बढी हुनुहुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ।
ठिक श्रोताहरू
त्यसैले म उहाँहरूलाई फेरि सोह्र श्राद्धको बारेमा केही सोध्न चाहनुहुन्छ भने 01 मैले जानेसम्मको बताउँछु, 01 5639 56 39 अनि 0 98 56 39 098 मा बेलुका 8 बजे पछाडि तपाईँले सोध्न सक्नुहुन्छ।
हुनुहुन्छ भने 01 5 6 3 39 0 बेलुका छ र
र जिज्ञासा प्रतिक्रिया जे पनि पठाउन सक्नुहुन्छ dilli.gautam@gmail.com मा। यो कार्यक्रम सुनिदिने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
प्राविधिक मित्रलाई अझ बढी धेरै धन्यवाद। आउने कार्यक्रममा यस्तै महत्त्वपूर्ण जानकारी लिएर आउने बाचा गर्दै म पनि बिदा हुन्छु।
आउने लिएर आउने
यहाँको आगामी दिन सुखद रहोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय।
सद्गमय, ज्योतिर्गमय,
ओम शान्ति शान्ति शान्ति।